आउने आर्थिक वर्षमा हामी ड्रिलिङ मार्फत त्यो खानेपानी निकाल्छौँ सम्भवतः मलाई लाग्छ।
नमस्कार, म देवराज गुरुङ। कार्यक्रम पाथिभरा दर्शनमा हार्दिक स्वागत छ। कार्यक्रम तपाईले रेडियो ताप्लेजुङ 94 मेगाहर्ज, रेडियो तमोर 102 मेगाहर्ज र रेडियो काबिलीबाट हरेक हप्ताको शुक्रबार बेलुकी ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। अनि सेतो भेडा युट्युब च्यानलमा पनि तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी पाथिभरा क्षेत्रमा पाथिभरा क्षेत्र विकास समितिले गरेका गतिविधिहरूलाई समावेश गर्ने गर्छौँ। आज भने हामी पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्कि थेवेसँग कुराकानी गर्न लागेका छौँ। अब लागौँ आजका हाम्रा अतिथिसँगको कुराकानीतिर। अध्यक्षज्यू नमस्ते अनि स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद देवराज भाइ।
पाथिभरा क्षेत्र विकास समितिको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। अब त यो आर्थिक वर्ष करिब करिब सकिन लागेको छ। संक्षेपमा भनिदिनुहोस् न, आर्थिक वर्ष 2081-82 महत्त्वपूर्ण गतिविधि के के भए?
पाथिभरा क्षेत्रमा अहिलेसम्म हामीले गरेका महत्त्वपूर्ण कामहरू त त्यस्तो धेरै छैन र पनि केही केही हामीले गर्न पनि खोजिरहेका छौँ। र अहिले महत्त्वपूर्ण काम चाहिँ हामीले पाथिभरा क्षेत्रभित्र रहेका संरचनाहरू हामीले गेटदेखि बाहिर हामीले निकालेका छौँ। भनेको गोरुहरू त्यो
पाटी पौवाहरू अनि जुन पुजारीहरू बस्ने जति त्यो क्षेत्रहरू थियो ती संरचनाहरूबाट चाहिँ बाहिर निकालिसक्नुभयो।
हजुर होइन, पाथिभरा क्षेत्रभित्र जुन एरियाहरू बाउन्ड्री गरेको एरियाभित्र जति पनि संरचनाहरू पुराना संरचनाहरू थिए, हामीले पाथिभरा क्षेत्र विकास समितिको निर्णयबाट बैठक गरेर हामीले गेटदेखि बाहिर भनौँ हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ। र अहिले भइरहेको फाटेका संरचनाहरू फाइबर ट्रसदेखि लिएर टोइलेटदेखि लिएर त्यहाँ गर्नुपर्ने प्राथमिकताको आधारमा गर्नुपर्ने हामीले निरन्तर गरिराखेका छौँ।
आर्थिक वर्षमा जुन कार्यक्रमहरू स्वीकृत गर्नुभएको थियो त्यसमध्येको एउटा महत्त्वपूर्ण पाटो चाहिँ खानेपानीको व्यवस्थापन पनि थियो।
हजुर,
ड्रिल प्रविधिबाट चाहिँ सम्भाव्यता अध्ययन गरेर पाथिभरामै खानेपानी चाहिँ व्यवस्थापन गर्ने, त्यो कहाँ पुग्यो?
त्योभन्दा अगाडि सङ्घीय खानेपानी र पाथिभरा क्षेत्र विकासको सहलागानीमा हामीले काम सुचारू गरेका थियौँ।
लिफ्टिङ प्रविधिको
लिफ्टिङ प्रविधिको त्यो सफल हुन सकेन, किनभने लाइटिङ या चट्याङको कारण त्यो सफल हुन सकेन। र पुनः हामी आउने आर्थिक वर्षमा हामीले पाथिभरा क्षेत्र विकास समितिको बैठकबाट त्यहाँ लाग्ने ड्रिलिङ प्रविधिबाट पुनः हामी त्यो कोसिस गर्दैछौँ।
धेरैको गुनासो र धेरैको जिज्ञासा चाहिँ पानीसँग नै जोडिन्छ। लाखौँ दर्शनार्थीहरू पाथिभरा आउनुहुन्छ। पाथिभरामा चाहिँ पानीको व्यवस्थापन चाहिँ सहज भइदिए हुने थियो। सायद तपाईँहरूलाई पनि त्यही कुरा भनिरहनुहुन्छ उहाँहरूले। हामी आउँदो आर्थिक वर्षभित्रमा चाहिँ यो समस्याको समाधान गर्न सक्छौँ होला।
आउने आर्थिक वर्षमा हामीले ड्रिलिङ खानेपानी मार्फत हामीले टपमा ड्रिलिङ प्रविधिबाट पानी निकाल्ने कोसिस नै छ भनौँ, अहिले तयारी गर्दैछौँ। सक्सेस हुनुपर्छ, किनभने धेरै लिफ्टिङ खानेपानी लगायत अन्य आकाशे पानी हामीले कलेक्ट गरेर तीर्थयात्रीहरूलाई सुविधा दिन खोजेका थियौँ, त्यो भएन, सम्भव भएन। र अबको आउने आर्थिक वर्षमा हामी ड्रिलिङ मार्फत त्यो खानेपानी निकाल्छौँ। सम्भवतः मलाई लाग्छ यो सफल हुन्छ जस्तो लागिरहेछ।
अघि हामीले मन्दिरभित्रको संरचनाको कुरा गरिरहेका थियौँ, त्यो भत्काउनु पर्ने हुन्छ र त्यसलाई चाहिँ बाहिर फेरि बनाउने क्रममा पहिला फल्ना फल्नाले यसरी बनाउनु भएको थियो भनेर अभिलेखहरू चाहिँ सङ्कलन गरिसक्नुभयो।
हो, तपाईँले ठ्याक्कै यही प्रश्न चाहिँ बारम्बार आउने प्रश्न हो। यसमा चाहिँ यो के समस्या के छ भने पाथिभरा क्षेत्रमा भवन पाटी पौवा निर्माण गर्नु मात्रै ठुलो कुरो होइन, त्यहाँ भएका संरचनाहरू रेखदेख गर्न होइन भत्किन्छ, कसले बनाएको थियो थाहा हुँदैन। कम्तीमा पनि अहिले व्यवहारिक अवस्थामै छ त माथिको संरचनाहरू, किनभने बनाइदिने मात्रै हो। त्यो हामीले कार्यालयको तर्फबाट फेरि भत्किँदा या लड्दाखेरि हामीले बनाउन मिल्दैन त्यो भवनहरू। हामीले दाताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई देखिएको बुझिएको छ भने त्यस्तो कयौँ भवनहरू जस्तै पाँचथर मिलन केन्द्रले बनाएको भवन, जस्तै ताप्लेजुङ कर्मचारी मिलन केन्द्रले बनाएको भवनहरू यो केही महिना अगाडि भत्किएको थियो, पछि फेरि पुनर्निर्माणको चरणमा थियो, पुनः भत्किएको छ। त्यो हिसाबले हामीले चाहिँ संस्थाहरूलाई भन्ने र अन्य संरचनाहरू व्यवहारिक संरचनाहरू चाहिँ हामीले निर्णय गरेर हामीले उठाउने लागेका छौँ। मतलब हामीले त्यहाँदेखि बाहिर निकाल्ने या भत्काउने हटाउने त्यो निर्णय गर्दैछौँ समन्वय गरेर।
समन्वय गरेर। अर्को विषय चाहिँ पाथीभरा क्षेत्रमा जहाँ हेलिप्याड थियो त्यो हेलिप्याड चाहिँ त्योभन्दा बाहिर नै नयाँ बनाउने भन्ने तयारी थियो, के भइरहेको छ?
हजुर, पहिला भएको हेलिप्याड चाहिँ त्यो क्षेत्र त्यो साइडमा चाहिँ अलिक भिड पनि छ। त्यो भएको हुनाले पहिला भएको हेलिप्याड चाहिँ लोकल समिति या पाथीभरा क्षेत्र विकास समितिकै समन्वयमा बनिएको हेलिप्याड हो। पछि धेरैजना तीर्थयात्री या पाइलटहरूकै सुझाव अनुसार हामीले त्यो सार्न लागिरहेको छौँ, किनभने त्यो नागरिक उड्डयन प्राधिकरणको लगायत अन्य मान्छेहरूले त्यो फिल्ड रिसर्च नगरी बनाएको भन्ने बुझिएको छ। किनभने अलि हेलिप्याड जस्तो सेन्सिटिभ चिजलाई यसलाई अलिक व्यवस्थित गर्नुपर्छ, यो चाहिँ हुँदैन, किनभने यहाँ हावा हुन्डरी लाग्छ, यो क्षेत्रमा हेलिप्याड हुँदै भएन भन्ने तरिकाले त्यो सङ्कलन गरेर मेरै संयोजकत्वमा एउटा अध्ययन टोली हेलिप्याडको म लगायत नागरिक उड्डयन प्राधिकरण सुकेटार, जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब, सशस्त्र प्रहरीको डिएसपी साहब लगायतको टोलीले अध्ययन गरेर हामीले पुनः गेटदेखि बाहिर त्यहाँ केही खाली ठाउँ छ त्यहाँ बनाउने तयारीमा छौँ।
यो आउने वर्षदेखि काम सुरु हुन्छ।
यो आउने वर्षमा हामी हेलिप्याड बनाउँछौँ।
अब घन्टी गेटको कुरा गरौँ न, के भइरहेछ प्रगति?
घन्टी गेटको चाहिँ बडो मजाक छ। यो अस्ति हामीले लिलाम गर्ने सूचना पनि निकाल्यौँ।
अत्यधिक आलोचना पनि खेप्नु पर्यो।
अत्याधिक धेरै घन्टीहरू माथि फोहोर नै जस्तो देखिएको छ मन्दिर एरियामा र उहाँहरूलाई भन्दाखेरि तीर्थयात्री होइन उहाँहरूले चाहिँ मनोकामना पुरा हुन्छ भनेर चढाउनु भएको चिज हो घन्टी, तर त्यहाँ अत्याधिक फोहोर होइन व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ त्यो ठाउँमा। र उहाँहरूले अब भन्दा फ्याटैभन्दा रिसाउनुहुन्छ होला, उहाँहरूले कुनै अभिलेख बिना चढाउनु भएको छ। यो भन्दै गर्दा उहाँहरूले फेरि क्वेसन तेर्साइहाल्नुहुन्छ, मन्दिरमा कहाँ अभिलेख दिएर घन्टी चढाइन्छ र भन्ने तर्क, अभिलेख छैन यति सालमा चढाएको यो घन्टी भन्ने कम्तीमा पनि हाम्रो डाटा हुँदा चाहिँ सजिलो हुन्थ्यो। त्यो व्यवस्थापन गर्न हामी उहाँहरूको पछि विरोध आइसकेपछि या त्यो हामीले मनोकाङ्क्षा पुरा हुन्छ भनेर हामीले चढाइएको घन्टीहरू यसलाई लिलाम गर्नु हुँदैन भनिसकेपछि हामीले मन्दिरदेखि काफ्लेपाटीसम्म हामीले त्यो फाइबरभित्र झुन्डाउने तयारी गरिरहेको छौँ। कतिपय बनिँदैछ, कतिपय चाहिँ तयारी मात्रै छ। आउने आर्थिक वर्षमा हामी त्यसलाई पनि कम्प्लिट गर्छौँ।
अब फाइबर ट्रस्टको कुरा गरौँ न, अब कति क्षेत्रमा चाहिँ लगाउन बाँकी छ?
फाइबर र अर्को आर्थिक वर्षमा चाहिँ काफ्लेपाटीसम्म ठुलो फेदीसम्म हामीले कम्प्लिट या सक्ने भन्ने तयारी छ। प्रदेश सरकारको 1 करोड पैसा छ। हामीले फाइबर ट्रस्टलाई नै निरन्तरता दिने, किनभने फाइबर ट्रस्टको पनि धेरैवटा प्रश्नहरू आउँछ। यो अलिक सेन्सिटिभ ठाउँ नै पऱ्यो कि हो, किनभने धेरैले यो चाहिँ
धेरैले चाहिँ प्रकृतिको सुन्दरता अवलोकन गर्न पाइएन, फेरि कतिले चाहिँ होइन हिउँ छेल्न सक्यो, पानी छेक्न सक्यो, सजिलो हुँदो रहेछ भन्ने कुरा पनि छ। सबैको मन राख्ने गरेको चाहिँ के हुने रहेछ त?
सबैको मन राख्ने गरी चाहिँ फाइबर ट्रस्ट नै उत्तम हो। किनभने म नियुक्ति भएर पहिलो दर्शन म पाथीभरा जाँदै गर्दा ठुलो घन्टी भन्छ अहिले, ठुलो घन्टीमा एकजना तीर्थयात्रीले मान्छे उँभो बोकेर जाँदै हुनुहुन्थ्यो। म पनि अलिक तलै थिए, माथि एकजना तीर्थयात्री चिप्लेर आएर माथिबाट चिप्लेर आउने तीर्थयात्रीको पनि खुट्टा भाँचियो र तल भरियाले बोकिराखेको काँधमा बोकिराखेको मान्छेको पनि खुट्टा भाँचियो। त्यो हिसाबले फाइबर ट्रस त तीर्थालुहरूको सहजताको निम्ति ठिकै पो हो कि यसलाई कम्प्लिट बनाउनुपर्छ कि भनेर त्यहाँदेखि हामीले ठुलो घन्टीदेखि थप्दै थप्दै निरन्तर हामीले अहिलेसम्म गरिरहेछौँ र प्रदेश सरकारको योजना पनि छ र प्रदेश सरकार या सङ्घीय सरकारबाट पैसा यदि विनियोजन भएन भने हामी पाथिभरा क्षेत्र विकास समितिकै तर्फबाट, कार्यालयकै तर्फबाट हामीले ठुलो फेदी ठुलो गेटसम्म चाहिँ अहिले जुन ठुलो फेदीमा तामाको गेट छ त्यहाँसम्म चाहिँ ल्याउने तयारी नै छ।
अब विद्युतको कुरा गरौँ न,
विद्युत दुईवटा, हाम्रोमा दुईवटा लाइन छ, एउटा फाकोलाको लाइन छ, एउटा केन्द्रीय प्रसारण लाइन छ। विद्युतको चाहिँ समस्या छ पाथिभरा क्षेत्रतिर। पाथिभरा क्षेत्र भनेको चाहिँ चट्याङ, सबैभन्दा ठुलो समस्या चाहिँ चट्याङ नै हो। एउटा केन्द्रीय प्रसारण लाइन बाटो हुँदी तारहरू अस्ति दुर्घटना पनि भयो, थाहा पाउनुभयो, हामी सबैलाई थाहा छ। किनभने विद्युत प्राधिकरणको पनि केही केही कमजोरी पनि देखिन्छ। सरस्वती हेर्दा त्यो क्षेत्र हाम्रो भएको हुनाले हाम्रो पनि कमजोरी देखिन्छ है। त्यसमा विद्युत चाहिँ त्यो क्षेत्रमा केन्द्रीय प्रसारण लाइन र फाखोलाको लाइन छ। विद्युतले खासै सेवा दिएको बुझ्दिनँ, तर अब हामीले सङ्घीय सरकार ऊर्जा तथा जलस्रोत मन्त्री माननीय दीपक खड्काज्यूको पहलमा ऊर्जा अन्तर्गत हामीलाई 1 करोड 25 लाख दिने भन्नुभएको छ। त्यो चाहिँ हामीले सोलर मार्फत बाटोमा, यो पनि तीर्थालुहरूकै सहजताको लागि, बाटोमा लाइट हुँदैन, अँध्यारोमा 10-12 बजी पनि यात्रीहरू चाहिँ हिँडिरहेको हुन्छ, डाइरेक्ट पाथिभरा पुगिराख्नु भएको हुन्छ। त्यो हिसाबले हामीले सोलर प्रविधिबाट बाटोमा सोलर राख्ने हामी तयारी गर्दैछौँ। त्यो चाहिँ हजुर
उज्यालोको लागि यो आउने वर्षमा सुरु हुन्छ काम।
यो भयो, यो आउने वर्षमा हामी सुरु गर्छौँ।
अब कुरा गरौँ टोयलेटको। जति बनाउनु भएको छ त्योभन्दा थप अन्य ठाउँमा पनि बनाउने गरेको तयारी छ वा त्यसैलाई रेखदेख गरेर सञ्चालन गर्ने?
टोयलेट चाहिँ आवश्यकता हेरेर हामी बनाउन सक्छौँ फेरि।
रेखदेख कसरी गरिराख्नु भएको छ? किनभने टोयलेटमा पानी बाह्रै मास चाहिन्छ, जबकि त्यहाँ पानीकै अभाव छ फेरि।
समस्या फेरि पानीकै हो। र यहाँ तीर्थालु साथीहरूले होइन अन्य भक्तजनहरूले बुझिदिने पहिलो कुरा चाहिँ के हो भने, किनभने 3794 मिटरको उचाइमा अवस्थित पाथिभरा क्षेत्र सबैभन्दा पहिले त्यो क्षेत्रमा पानी नै छैन मूलत है। कोसिस गर्दैछौँ, प्रयास गर्दैछौँ, सम्भवतः हुन्छ होला। र पानी सफल छैन, पानी नै सक्सेस नभएपछि टोइलेट फोहोर हुन्छ स्वाभाविक हो। तर हामीले टोइलेटमाथि ट्याङ्की राखेर या पानी जम्मा गरेर हामीले सेवा सुविधा दिन खोजिराखेका छौँ। र तीर्थालु भक्तजनहरूलाई यो पनि भन्न चाहन्छु कि म दिनमा 12,000 तीर्थयात्रीहरूले दर्शन गर्नुहुन्छ, 16,000 तीर्थयात्री हुन्छ पाथिभरामा। अहिलेसम्मको रेकर्ड 21,000सम्म छ रेकर्ड एक दिनको। अनि उहाँहरू दर्शन गरेर फर्किने क्रममा फोहोर भयो होइन, फोहोर भयो, फोहोर मैला भयो, के सफा गर्दैन के हो भने 12,000ले एउटा चाउचाउको खोल र एउटा पानीको बोतलै मात्रै बोकेर जाँदाखेरि 12,000 हुन्छ बोतल, पानीको बोतल चाउचाउको खोल 12,000 हुन्छ। त्यो क्षेत्र तीर्थालु भक्तजनहरूको पनि दायित्व हो सफा रहनुमा। र उहाँहरूले पनि यो चाहिँ मेरो अनुरोध हो।
यो चाहिँ अनुरोध हो तपाईँहरूको।
त्यहाँ बाटोभरि डस्टबिनहरू हुन्छ,
त्यो डस्टबिन पनि यो पटक तपाईँहरूले जुन ठुलो स्केलको ड्रम राख्नुभयो, खासमा त्यो ठुलो त्यो टिनको ड्रमै राख्नुको कारण
रबरको डस्टबिनहरू हामीले धेरै त्यो ठाउँमा राख्ने कोसिस गऱ्यौँ, त्यहाँ हराउने फुट्ने होइन, किनभने हामीले ड्रमै राख्नुको लागि ड्रमै किन प्रयोगमा ल्यायौँ भन्दा त ड्रम चाहिँ नकुहिने होइन, प्लास्टिकका डस्टबिनहरू चाहिँ फुट्ने, त्यो भएको हुनाले अब कतिपय त्यहीँ पोल्नुपर्ने हुन्छ, त्यहीँ फलामकै ड्रमभित्र हामीले फोहोर मैलाहरू त्यहीँ डढाउने पनि गरेको छ, त्यही ड्रमभित्रै आगो लगाएर डढाउने गरेको छ।
अब त्यो इनर्जी ड्रिङ्क्सहरूको खोलहरू पनि व्यवस्थापन गर्नुपर्ने अवस्था छ, त्यो चाहिँ के भइरहेको छ?
त्यो इनर्जी ड्रिङ्क भनेको रेडबुलको खोलहरू चाहिँ हामीले त्यहाँ हाम्रै कर्मचारी साथीहरूलाई, फेदीका कर्मचारीहरूलाई कलेक्सन गरेर कतै व्यवस्थापन गर्ने या त कसैले लान्छ भने, किनभने त्यहाँ त अब हाम्रो अन्डरमा त हुन्न त्यो रेडबुलको खोल, इनर्जी ड्रिङ्कको खोलहरू हाम्रो अन्डरमा नभएको हुनाले त्यही पसले व्यवसायीहरूले कसैले म कलेक्सन गर्छु र म बेच्छु भन्यो भने उहाँले पाउनुहुन्छ र डढ्ने चिजहरू त हामी त्यहीँ व्यवस्था गर्छौँ, नडढ्ने चिज हामी फुङकिङ नगरपालिकाको ट्र्याक्टरमा या त हाम्रै कार्यालयको तर्फबाट हामी ट्र्याक्टरमा ल्याएर फोहोर मैला के भन्छ फाल्ने ठाउँ, विसर्जन गर्ने ठाउँमा हामी यहाँसम्म ल्याउँछौँ।
विसर्जन गर्ने ठाउँमा। अब अर्को महत्त्वपूर्ण कुरा गरौँ न, दर्शनार्थीहरू बोक्नका लागि त्यहाँ धेरैजना चाहिँ श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको अभिलेख कसरी सङ्ग्रह गर्नुभएको छ, कसरी विवरण समावेश गर्नुभएको छ?
योभन्दा पहिला होटल व्यवसायी सङ्घ पाथीभरा क्षेत्रले उहाँहरूको अभिलेख सबै डाटाहरू उहाँसँग हुन्थ्यो। यो पटक चाहिँ हामीले, किनभने हामीले ठ्याक्कै एउटा समस्या आइपऱ्यो, किनभने हामीले कार्यविधि भरिया कार्यविधि नभएको हुनाले हामीले त्यो पनि तयारी गर्दैछौँ। आउने आर्थिक वर्षमा हामी त्यो कार्यविधि पनि ल्याउँछौँ, किनभने योभन्दा अगाडि हामीले अक्षय कोषको कार्यविधि ल्याएको छौँ होइन। अब रहेको भरियाको कार्यविधि, किनभने भरियाको कार्यविधि ल्याएपछि हामीलाई अलिक सजिलो भयो, किनभने हाम्रो मातहतमा आइसकेपछि त्यहाँ अब 600-700 भरियाहरूको इन्ट्री देखिन्छ अहिलेसम्ममा। अहिले त्यही पाथीभराकै केही साथीहरूलाई हेर्ने गरी हामीले जिम्मा लगाएका छौँ र हामीले कार्यविधि बनाइसकेपछि हाम्रो मातहतमा आउँछ। त्यसपछि हामी उहाँहरूको अभिलेख राख्ने, उहाँहरूलाई फेरि रिइन्ट्री गराउने नगराउने होइन, त्यसको उमेर हद होइन, स्वास्थ्य परीक्षण अनि सबै गराएर हामी पुनः त्यो क्षेत्रमा सही रूपमा हामी उहाँहरूलाई काम लगाउनेछौँ।
अब अर्को कुरा अघि तपाईँले भन्नुभयो नि अक्षय कोष कार्यविधि त बन्यो, अब फन्ड कसरी त्यसमा चाहिँ व्यवस्थापन हुन्छ र कसरी प्रयोग गरिन्छ?
पाथीभरा क्षेत्र विकास समितिको अस्ति हामी बैठक बस्यौँ। बैठक बसेर अक्षय कोष कार्यविधि 2082 हामीले ल्याइसकेका छौँ। अक्षय कोष पाथीभरा क्षेत्र विकास समितिकै कार्यालयकै भनौँ न, कार्यालयको तर्फबाट हामीले 1 करोड राख्ने भनेर निर्णय गरेका छौँ। सबैले निर्णय नै गरेका छौँ र अक्षय कोष खर्च गर्दा चाहिँ त्योभित्र त्यस्तो धेरै कुरा त छैन। अब अपाङ्ग भएको व्यक्ति उहाँले पढ्ने अवस्थै छैन, सक्दैन होइन। अहिले अपाङ्गता भयो, पढ्ने अवस्था नभएका विद्यार्थीहरूलाई,
आर्थिक अवस्था कमजोर भएकाहरूलाई
आर्थिक अवस्था कमजोर भएकालाई र त्यो चाहिँ पाथीभरा क्षेत्र विकास समितिकै तर्फबाट उपसमिति बनाएर र त्यस खर्च गर्ने तयारी छ।
फन्ड ल राखिसक्नुभयो 1 करोड,
छैन, बाँकी नै छ, जस्तो हामीले निर्णय भएको छ आउने आर्थिक वर्ष।
आउने आर्थिक वर्षदेखि सञ्चालन गर्ने गरेको तयारी छ। सँगै अब बस पार्क अर्थात् ट्याक्सी काउन्टर आसपासको क्षेत्रमा पार्किङ क्षेत्रको कुरा गरौँ न, अझै विस्तार गर्ने गरेको तयारी छ अर्थात् अहिले जति छ यसैमा दुःख सुख चलाउँ भन्ने हो
पाथीभरा क्षेत्रमा समस्या पार्किङको पनि हो एउटा, किनभने त्यो बजार एरियामा 100देखि 150वटा गाडी ट्याक्सीहरू मात्रै पार्किङ हुन्छ र हामीले त्यसलाई मध्यनजर गर्दै सडकदेखि काठमाडौँ बजारभन्दा केही तल हामीले पार्किङ निर्माण गरेका थियौँ अघिल्लो आर्थिक वर्षमा। त्यो वन क्षेत्र पनि छ, हामीलाई केही समस्याहरू छ, कानुनी जटिलता पनि छ र वन क्षेत्रलाई समन्वय गरेर फेरि अब निरन्तरता त्यो अनिवार्य भित्र पर्ने प्राथमिकतालाई हेरेर हामी काम गर्छौँ।
जटिलता।
जस्तै अहिले बन्यो त्यसलाई नै बढाउने हो कि त्यसलाई कम्प्लिट पनि हुन सकेको छैन मजाले, त्यसलाई हामी निरन्तरता दिने नै तय छ।
अब चाहिँ आउँदो आर्थिक वर्षको कार्यक्रमहरूको विषयमा कुरा गरौँ न। अब कार्यक्रम बनाउँदै हुनुहुन्छ होला, तैपनि अहिले नै फाइनल त भएको छैन होला, के के चाहिँ गर्ने गरेको तयारी छ?
पाथीभरा क्षेत्रमा अहिले देखिने भने हामीले अघिल्लो आर्थिक वर्षमा गर्दै गरेको कामहरूलाई नै निरन्तरता दिने हो विशेषतः होइन, किनभने सौन्दर्यकरण ब्युटिफिकेसनको कार्यक्रमहरू छ त्यहाँ, सौन्दर्यीकरणको कार्यक्रम केही पैसा अपुग भएर रहेका कामहरू जस्तै पदमार्गहरू, फापला खुरुम्बु, सिकैजा, श्रीजङ्गा सिकैजा पदमार्गहरू कम्प्लिट हुन बाँकी रहेका कामहरूलाई प्राथमिकतामा राख्ने र अब सबैभन्दा पहिलो प्राथमिकता चाहिँ खानेपानी नै हो। किनभने हजारौँ लाखौँ तीर्थयात्रीहरूको दर्शन गर्न आउनुहुन्छ। अब यत्रो मन्दिर यत्रो पैसा उठ्ने ठाउँमा यो किन हुन सकेन भनेर क्वेसन आउँछ। पहिलो प्राथमिकता हाम्रो खानेपानी नै हो।
अनि बाँकी
ड्रिलिङ प्रविधि मार्फत आउने आर्थिक। बाँकी केही पोखरीहरू छ, केही पोखरीहरूलाई संरक्षण गर्नुपर्ने। त्यहाँ अब बाटो मात्रै तीर्थयात्रीहरू उहाँहरू बाटो मात्रै, बाटोदेखि वरपर त्यो मुहानहरू पोखरीहरू देख्नु भएको छैन, त्यसलाई संरक्षण गर्दै विकास गर्दै लाने भन्ने तयारी
अब होटल क्षेत्रको पनि कुरा गरौँ न, स्तर उन्नति पनि गर्नु छ, तर बनाउन पाउने गरेको थप जमिन उहाँहरूले उपभोग गर्न पाउनुहुन्न हैन। त्यहाँ चाहिँ दर्शनार्थीहरूको भिडभाड बढेको बेलामा चाहिँ खचाखच हुन्छ, आराम राम्रोसँगले गर्न पाएनौँ भन्ने गुनासोहरू पनि आउन थालेको छ।
हो।
कसरी व्यवस्थापन गर्ने तयारी छ?
होटलहरूको चाहिँ पाथिभरा होटल व्यवसायी सङ्घ पाथिभरा क्षेत्र ठुलो फेदी भन्ने छ, उहाँहरूकै मातहतमा अहिलेसम्म सञ्चालन भइराखेको छ होटलहरू। र समस्या छ फ्लोमा, या तीर्थयात्री धेरै 10-12 हजार 15,000 भएको बेला हामीले चाहिँ जस्तो हाम्रो केही भवनहरू छ त्यहाँ ठुलो फेदी क्षेत्रमा, नअटेका भनेका महिला वृद्ध कसैले चाहिँ रुम कोठा पाउनु भएन भने हामीले त्यो भवनहरूलाई खोलेर या हामीले त्यो भवनमा सुताउने गरेका छ होइन। बेलुका केही नअटेकाहरूलाई केही व्यवस्थापन गर्न पनि खोजियो, तर त्यो सम्भव भएन। यो पटक चाहिँ काफ्लेपाटीदेखि पारिपट्टि देखिने एउटा डाँडा छ, त्यो डाँडालाई चाहिँ अलिक सम्याएर टेन्ट सिस्टम बनाउने हो कि भन्ने त्यो हाम्रो छलफल मात्रै चलिरहेको छ, त्यो निर्णय हुन बाँकी छ। किनभने पछि हेलिप्याड कुनै अपर्झट इमर्जेन्सी चाहिँ रेस्क्यु गर्नु पऱ्यो भने त्यसलाई हेलिप्याडको रूपमा पनि प्रयोग गर्ने गरी त्यो क्षेत्रलाई टेन्ट सिस्टमको बनाउने हो कि अब भवनै बनाउनु त्यहाँ त वन क्षेत्र छ, मयमपातल सामुदायिक वन छ, गर्न सकिएला सकिँदैन। अब व्यावहारिक कुराहरू पनि धेरै लागु हुन्छ त्यो ठाउँमा होइन। अब वनको नियममा कङ्क्रिट चिजहरू बनाउनु हुन्न भन्नेहरू होला छ, तर यसलाई व्यावहारिक पक्ष हेर्दै केही संरचनाहरू चाहिँ निर्माण गर्नुपर्छ होला जस्तो लागिरहेछ।
सिजनको बेलामा जति फ्लो हुन्छ दर्शनार्थीको, अहिले भएको मेन पावर पर्याप्त छ व्यवस्थापन गर्न?
अहिले पाथिभरा क्षेत्रमा भइराखेको कर्मचारीहरूले सिजनमा भ्याउँछ, किनभने सक्छ, कर्मचारीहरूले तीर्थयात्रुहरूलाई व्यवस्थापन गर्न सक्छ।
तीर्थयात्री सहायता कक्ष भनेर तोकमेदेखि सुकेटा ठाउँ ठाउँमा राख्नु भएको छ, त्यो चाहिँ सिजनको बेलामा चाहिँ सञ्चालन हुने हो, कर्मचारी बस्ने हो त्यहाँ,
तीर्थयात्री सहायता कक्ष तोकमे, सुकेटार, काफ्लेपाटी, फेदी सबैतिर हामीले राखेका छौँ, तर अहिले छैन भनौँ न, किनभने भिडमा मात्रै हाम्रै कर्मचारीहरूलाई त्यहीँ अफिसको कर्मचारीहरूलाई पनि त्यहीँ लगेर राख्ने हो, पालो गर्ने।
बाँकी समय उहाँहरू आफ्नै काममा फर्किनुपर्छ।
त्यो 10 to 4 नै हो। उहाँहरूले त्यो समय त्यहाँ कानुन नागरिक सहायता कक्षामा बस्नुहुन्छ, तीर्थयात्री सहायता कक्षामा उहाँहरू बस्नुहुन्छ, त्यस पछाडि चाहिँ उहाँ आफ्नो काममा फर्किनुहुन्छ।
काम गर्ने क्रममा यो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो भनेर धेरै कमेन्टहरू, धेरै गुनासाहरू आउने पनि गर्छन्। राम्रो यो चिज भएछ है भनेर धन्यवाद पनि दिँदो रहेछ।
यो गरिदियो त्यो गरिदियो भन्ने त हुँदो रहेछ, हामीले त्यसलाई सुझावको रूपमा ग्रहण गरेका छौँ। हामीलाई किनभने त्यो त्यस्तो प्रतिक्रियाहरू आयो भने सुझावको रूपमा लिनुपर्ने हुँदो रहेछ। हामीले कोसिस गरिरहेछौँ, किनभने अहिले सडकको स्थिति हेरौँ, सडकमा हामीले ठेकदारलाई मात्रै यसले गरेन, यो ठेकदारले गरेन, भएन भन्ने तरिकाले ठेकदारलाई मात्रै चौतर्फी हामी नराम्रो देख्छौँ, गाली गर्छौँ। तर त्यो होइन, वास्तविक यो सुकेटादेखि फेदी काफ्लेपाटीसम्म जाने सडक चाहिँ बहुवर्षीय योजनामा मलाई लागेको बहुवर्षीय योजना एकपटक नाली खन्ने बनाउने एक सालमा, अर्को पटक चाहिँ ग्राभल गर्ने है, सक्यो। अर्को साल फेरि सुचारू गर्दाखेरि एउटा नाली हुँदैन, ग्राभल हुँदैन। त्यो भएको हुनाले म यहीँ तपाईँको यो रेडियो मार्फत र अनलाइन मार्फत सङ्घीय सरकार, प्रदेश सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने बरु 1 करोड 2 करोड जति पैसा होस् त्यही पैसाले कम्प्लिटली कति काम हुनसक्छ त्यो काम गरौँ र बहुवर्षीय योजना चाहिँ पाथीभरा क्षेत्रमा पाथीभराको सडकलाई बजेट विनियोजन नगरिदिन म अनुरोध गर्न चाहन्छु। किनकि अहिले देखिएको समस्या सडकै हो होइन। यो कुरा सदनमा पनि उठेको छ, सङ्घीय माननीयज्यूहरूले पनि उठाउनु भएको छ। मेरो कार्यकाल रहँदै कोसिस गरिरहेको छौँ निरन्तर, सम्भव कति हामीले गर्न सक्यौँ, कति गर्न सकिएन होइन। यो काम गर्दै जाँदा अलि आलोचना हुने ठाउँमा नै बसेको रहेछौँ हामी, यहाँ काम गर्ने अवसर पाइयो, तर धेरै कुरामा विवाद छ पाथीभरा क्षेत्रमा। तर पनि हामीले कसरी यसलाई न्यूनीकरण गरेर कसरी त्यो क्षेत्रलाई कसरी बनाउने या विकास पर्यटन प्रवर्धन कसरी गर्ने भन्ने हामी निरन्तर लागिराखेका छौँ।
अब भक्तजनहरू आउनुहुन्छ, व्यवसाय चलेको छ, होटल चलेको छ, सागसब्जी बिक्री भएको छ, चहल पहल छ। यो सबै कुरालाई हेर्दा पाथीभरा खासमा के रहेछ?
पाथीभरा त ताप्लेजुङको या ताप्लेजुङको मात्रै नभनौँ, कोशी प्रदेशको आम्दानीको स्रोत हो पाथीभरा
ताप्लेजुङको आम्दानी पाथीभरा हो नै, तर कोशी प्रदेशकै पनि।
हो। पाथीभरा कोशी प्रदेशकै भन्छु म, ताप्लेजुङको मात्रै होइन। हेर्नु त पाथीभरा प्रसिद्ध शक्तिपीठ पाथीभरा चाहिँ कोशी प्रदेशकै आम्दानी हो। पाथीभरादेखि बाहेकका हिमालहरू होला, तर देखिएको भनेको पाथीभरा नै हो,
तपाईँलाई के लाग्छ, बेला बेला अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ, यो गर्न पाए हुन्थ्यो, अझ यसले चाहिँ हाम्रो आर्थिक अवस्था सुदृढ हुन सक्थ्यो होला, त्यस्तो हुटुटी लागेको कुरा?
विकासमै जोडिन्छ होइन। यो व्यापार मान्छे छैन, व्यापार छैन जिल्लामा, मान्छे कसरी भित्र्याउने होइन, त्योतिर लाग्नु पऱ्यो।
प्रचार प्रसार पर्याप्त भएको हो जस्तो लाग्छ तपाईँलाई?
प्रचार प्रसार त पर्याप्तै भएको हो, किनभने केही यहाँको केही प्राविधिक समस्याले गर्दा तीर्थालुहरू चाहिँ अलिक के हो होइन, अन्यलता छाएको हुनसक्छ तीर्थालुहरूलाई। ताप्लेजुङको पाथीभरा आउनलाई कुनै समस्या छैन, म तीर्थालुहरूलाई आग्रह पनि गर्छु, कुनै समस्या छैन, तपाईँहरू खुल्ला मनले आएर पाथीभरा दर्शन गर्न सक्नुहुनेछ। बाहिर अफवाह हल्लाहरू जे जे फैलिए तापनि पाथी तीर्थालुहरूको लागि हामी कार्यालयको हिसाबले म आफै र यहाँ हामी समन्वय गर्न तयार हुनेछौँ।
विदेशमा खास गरी भारतमा रहेका नेपाली भाषीहरू बढी आउनुहुन्छ, त्यो क्षेत्रमा हामीले पाथीभराको महत्त्व र पाथीभराको पर्यटनको सौन्दर्यको बारेमा कति बुझाउन सकिरहेका होला?
त्यो भारतमा सिक्किम दार्जिलिङको अत्याधिक धेरै तीर्थालुहरू आउनुहुन्छ पाथीभरा दर्शन गर्नको निम्ति। यो पटक चाहिँ हामीले यो आउने आर्थिक वर्षमा चाहिँ हामीले समय मिलाएर दार्जिलिङदेखि लिएर भारतका केही केही ठाउँमा चाहिँ हामी पत्रकार लगायत हाम्रो कार्यालयको टिम चाहिँ एकपटक गएर एउटा कार्यक्रम नै गरेर उहाँहरूलाई बुझाउन सकिन्छ कि भन्ने आशा गरेको छौँ।
भ्रमण निम्तो पनि
भ्रमण निम्तो पनि गर्ने हो। भर्सक चाहिँ सिक्किमका मुख्यमन्त्रीज्यूलाई नै निम्तो गर्न पाए हुन्थ्यो भन्ने छ कोसिस।
कोसिस। पाथीभरा जसरी अहिले सञ्चालन भइरहेको छ गठन आदेश मार्फत, कतिले चाहिँ अब प्रदेश मातहत, कतिले चाहिँ सङ्घ मातहत, कन्फ्युजन पनि छ, भइरहेको छ चाहिँ के
प्रदेश हामी 2000 गठन आदेश 2053 गठन आदेशबाट हामी नियुक्ति भएको। 2053 भनेको संविधान हो है। अनि हामीलाई 2082ले खारेज गर्यो भनेपछि कोशी प्रदेश सरकार 2082ले खारेज गरेको थियो। त्यसपछि हामी सर्वोच्च गयौँ। सर्वोच्चमा हामीले रिट निवेदन दिएपछि हामीलाई पुनः फर्काइयो, समितिलाई नै फर्काइयो। त्यसो हुनाले अहिले ठ्याक्कै गर्न खोजेको चाहिँ हामीले सङ्घ मार्फत र पाथिभरा क्षेत्र विकास समितिलाई सङ्घमै राखेर वर्ल्ड हेरिटेजमा चाहिँ दर्ज गर्न सक्छौँ, सकिन्छ कि भन्ने नै हो होइन।
भनेको विश्व सम्पदा सूचीमा
विश्व सम्पदा सूचीमा हामीले सूचीकृत गर्न सके अझै
सुनमा सुगन्ध।
महत्त्व बढ्ने थियो कि भन्ने नै हाम्रो मेन पोइन्ट चाहिँ त्यो हो।
जिल्लाका माननीयज्यूहरूले के भन्नुहुन्छ यो विषयमा?
जिल्लाका माननीयज्यूहरूले केही माननीयहरूले सँगै राख्नुपर्छ भन्नुभएको छ, केही माननीयहरूले अब हेरौँला भन्नुभएको छ। र माननीय योगेश भट्टराई, माननीय उर्मिला थेवे, माननीय उर्मिला थेवे, अनि यहाँ फुङलिङ नगरपालिका नगर प्रमुख अमिर महादेव, श्रीजङ्गा गाउँपालिका अध्यक्ष लालकृष्ण चौहान, उहाँहरूले चाहिँ सँगमै राखेर यसलाई यसको गरिमा र महत्त्वलाई घट्न दिनु हुँदैन भनेर उहाँहरूलाई सङ्घ मार्फत राख्नको लागि पत्र पनि दिनुभएको छ।
लीला देवी मुखिम, यो रिट गर्ने काम र अदालतबाट जुन तरिकाले तपाईँहरू फेरि बहाली हुनुभयो सबै 81 सालमै भयो यो।
भयो 81 सालमा
अब अहिले थप के भइरहेछ त यो विषयमा?
विचाराधीन छ अदालतको मुद्दा त, किनभने यसका
विचाराधीन भएको मुद्दामा धेरै हामी छलफल नगरौँ, त्यसो भए
अहिले केही केही कुरा त भन्नै पर्ने हुन्छ, किनभने यहाँ पनि कानुन बाँचिएको छ। किनभने 2044 सालको पुरातत्व विभागमा 2044 सालको सर्वेक्षणमा 100 वर्षभन्दा पुरानो ऐतिहासिक धार्मिक महत्त्व बोकेका मठ मन्दिर हैनहरूलाई चाहिँ सङ्घीय सरकारको मातहतमा रहने भनेको छ कानुनले। अब फेरि पुरातत्व विभागको 2044 सालको सर्वेक्षण पनि त्यही पाइन्छ, किनभने नेपालको संविधान धारा 2 मा पनि भनेको छ 100 वर्षभन्दा पुरानो मठ मन्दिरहरू चाहिँ सङ्घीय सरकारको मातहत हुनेछ है भनेको छ। त्यो भनिसकेपछि 2044 सालमै सर्वेक्षणमा त पुरातत्व विभागमा 100 वर्ष पुरानो भनिएको छ पाथिभरालाई। यस्ता विषयहरू छ, कानुनी कुराहरू
यसलाई टुङ्ग्याउँदै टुङ्ग्याउँदै लैजानुपर्ने गरेको अवस्था छ,
छ। अहिले अब विचाराधीन छ मुद्दा, प्रदेशमा आउन पनि सक्छ नआउन पनि सक्छ, यो
अहिले यसै भन्न सकिएन।
यसै भन्न सकियो।
हवस्, पाथिभरा क्षेत्रमा पाथिभरा क्षेत्र विकास समितिले गरेका गतिविधिहरूलाई यहाँले कुराकानी मार्फत जानकारी गराइदिनु भयो। समय र संवादका लागि धेरै धन्यवाद।
यहाँलाई समयको लागि धन्यवाद र यो radio Tamor, radio Taplejung,
Radio Kaveri,
radio Kaveri र सेतो भेडा अनलाइन मार्फत हेरेर सुनेर बस्नुहुने यहाँ सम्पूर्णमा यो समय निकालेर सुनिदिनु भएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। श्रोता, भर्खरै सुन्नुभयो पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्कि थेवेसँग गरिएको कुराकानी। अर्को हप्ता पाथिभरा केन्द्रित गतिविधिका विषयवस्तु समेटेर कार्यक्रममा उपस्थित हुनेछौँ। आजलाई बिदा माग्छौँ। नमस्ते, जय पाथिभरा माता।